ओम शान्ति। आज मङ्सिर 23 गते आइतबार, 8 डिसेम्बर 2024। बाबाको अव्यक्त महावाक्य रिभाइज 13 फेब्रुअरी 2003। मुरलीको शीर्षक वर्तमान समयमा आफ्नो रहमदिल र दाता स्वरूप प्रत्यक्ष गर। आज वरदाता बाबाले आफ्ना ज्ञानदाता, शक्तिदाता, गुणदाता, परमात्मा सन्देशवाहक बच्चाहरूलाई देखिरहनु भएको छ। हरेक बच्चाले मास्टर दाता बनेर आत्माहरूलाई बाबाको समीप ल्याउनको लागि दिलैदेखि प्रयत्न गरिरहेका छन्। विश्वका अनेक प्रकारका आत्माहरू छन्। कुनै आत्माहरूलाई ज्ञानामृत चाहिन्छ, अन्य कति आत्माहरूलाई शक्ति चाहिन्छ, गुण चाहिन्छ। तिमी बच्चाहरूसँग सर्व अखण्ड खजानाहरू छन्। बाबा वरदाता, त वरदाता बाबाले सबै बच्चाहरूलाई ज्ञानदाता, शक्तिदाता, गुणदाता बच्चाहरूको रूपमा, सन्देशवाहकको रूपमा देख्नुहुन्छ। त संसारमा अनेकौं प्रकारका आत्माहरू छन्। कसैलाई ज्ञानको अमृत चाहिएको छ, कसैलाई शक्ति चाहिएको छ, कसैलाई गुण चाहिएको छ। ती सबै आत्माहरूलाई अखण्ड रूपमा दिनको लागि हामीसँग अखण्ड खजानाहरू भरपूर हुनुपर्छ। तिमीहरू हरेक आत्माको कामना पूर्ण गर्नेवाला हौ। दिन प्रतिदिन समय समाप्तिको समीप आएको हुनाले अब आत्माहरूले कोही नयाँ सहारा खोजिरहेका छन्। दिन प्रतिदिन समय समाप्तितर्फ आइरहेको छ। अनेक दुनियाँका आत्माहरूले केही सहारा, नयाँ सहारा खोजिरहेका छन्। त तिमी आत्माहरू नयाँ सहारा दिनको निमित्त बनेका हौ। बाप दादा बच्चाहरूको उमङ्ग उत्साह देखेर खुसी हुनुहुन्छ। एकातिर सहयोगको आवश्यकता छ र अर्कोतिर उमङ्ग उत्साह छ। सबै आत्माहरूलाई सहारा चाहिएको छ, सहारा खोजिरहेका छन्। त ती आत्माहरूलाई सहारा दिनको लागि बाबाले ब्राह्मण बच्चाहरूलाई निमित्त बनाउनु भएको छ। त बाबा बच्चाहरूको सेवा गर्ने उमङ्ग देखेर खुसी हुनुहुन्छ। एकातिर सहयोगको आवश्यकता छ दुनियाँवालालाई, अर्कोतिर बच्चाहरूमा सेवा गर्ने, सहयोग गर्ने उमङ्ग छ। आवश्यकताको समयमा एक थोपाको पनि महत्त्व हुन्छ। त्यसैले यस समयमा तिमीहरूले दिएको अन्जुलीको सन्देशको पनि महत्त्व छ। आवश्यकता परेको बेलामा बाबाले भन्दै हुनुहुन्छ एउटा थोपाको पनि महत्त्व हुन्छ। त्यसैले जुन हरेकलाई आवश्यकताको महसुस भइरहेको छ, सहारा चाहिरहेको छ, त्यो बेलामा कसैलाई बाबाको सन्देश दिन्छौँ, त्यो नै धेरै ठुलो सहारा बन्न पुग्छ, त्यसको धेरै महत्त्व हुन्छ। वर्तमान समय तिमी सबै बच्चाहरूको रहमदिल र दाता स्वरूप प्रत्यक्ष हुने समय हो। तिमी ब्राह्मण आत्माहरूको अनादि स्वरूपमा पनि दातापनका संस्कारहरू भरिएका छन्। त्यसैले कल्प वृक्षको चित्रमा तिमीहरू वृक्षको जरामा देखाइएका छौ, किनकि जरा मार्फत नै सारा वृक्षलाई सबै थोक पुग्छ। वर्तमान समयमा सबै बच्चाहरूको रहमदिल र दाता स्वरूप प्रत्यक्ष भएको बाबा देख्न चाहनुहुन्छ। त हरेक ब्राह्मण आत्माको अनादि स्वरूप पनि दाता स्वरूपको संस्कार भरिएको छ। त्यसैले कल्प वृक्षको चित्रमा ब्राह्मणलाई कहाँ देखाइन्छ? वृक्षको जरामा देखाइएको छ, किनकि जराबाट नै वृक्षमा सबै थोक पुग्छ। तिमीहरूको आदि स्वरूप देवता रूप, त्यसको अर्थ नै हो देवता अर्थात् दिनेवाला। अनादि संस्कार पनि दातापनको संस्कार, आदि संस्कार पनि नाम नै छ देवता दिनेवाला दाता।
तिमीहरूको मध्यको स्वरूप पूज्य चित्र छन्। त्यसैले मध्य समयमा पनि पूज्य रूपमा तिमीहरू वरदान दिनेवाला, दुआ दिनेवाला, आशीर्वाद दिनेवाला दाता रूप हौ। त मध्यमा पनि द्वापरमा पनि हाम्रो पूज्य स्वरूपको भक्त आत्माहरूले पूजा गर्नुहुन्छ। त ती सबै आत्माहरूलाई आफ्नो दिव्य स्वरूपद्वारा, पवित्रताको श्रेष्ठ भाइब्रेसनद्वारा वरदान दिनेवाला, दुआ दिनेवाला, आशीर्वाद दिनेवाला हामी दाता हौँ। त्यसैले तिमी आत्माहरूको विशेष स्वरूप नै दातापनको हो। अनादि पनि, आदि पनि, मध्य पनि, अहिले पनि र अन्त्यमा पनि परमात्मा सन्देशवाहक बनेर विश्वमा बाबाको प्रत्यक्षताको सन्देश फैलाइरहेका छौ। अब हरेक ब्राह्मण बच्चाले चेक गर, हरेकको जीवनमा अनादि आदि दातापनका संस्कारहरू सदा इमर्ज रूपमा रहन्छन्। अनादि संस्कार वृक्षको जडमा त सबैलाई दिनेवाला, सारा वृक्षलाई फलीभूत बनाउनेवाला। त आदि संस्कार देवता दिनेवाला दाता, मध्यमा पनि वरदान शक्तिको अनुभूति गराउनेवाला र अन्त्यमा पनि दाता बनेर परमात्मा सन्देश सबैलाई दिनेवाला। त हामीले स्वयंले स्वयंलाई चेक गर्नु छ कि हरेकले अनादि आदि दातापनको संस्कारलाई कति धारण गरेका छौँ, कति त्यो संस्कार इमर्ज रूपमा रहेको छ हेर्नु छ। दातापनका संस्कार भएका आत्माहरूको निशानी हो, उनीहरू कहिल्यै पनि यो सङ्कल्प मात्र पनि गर्दैनन् कि कसैले देओस् अनि दिउँ, कसैले गरोस् अनि गरौँ। होइन, उसले देओस् अनि मैले पनि देऊला, उसले गरोस् अनि मैले पनि गरौँला, यो होइन। निरन्तर खुला भण्डार हुन्छन्। त्यसैले बाप दादाले चारैतिरका बच्चाहरूका दातापनका संस्कारहरू देखिरहनु भएको थियो। के देख्नुभयो होला? चारैतिरका सबैका विश्वका सम्पूर्ण आत्माहरू बच्चाहरूमा बाबाले दातापनको संस्कार देखिरहनु भएको थियो। सबैलाई हेर्दा बाबाले के देख्नुभयो होला? नम्बरवार त छँदैछ नि, कहिल्यै पनि यो सङ्कल्प नगर, यो होस् अनि मैले यो गरौँला। दातापनका संस्कार भएकालाई स्वतः सर्वत्रबाट सहयोग प्राप्त हुन्छ। दातापनका संस्कार भएका आत्माहरूलाई सर्वत्र सबैबाट सहयोग प्राप्त हुन्छ। केवल आत्माहरूद्वारा मात्रै होइन, तर प्रकृति पनि समय प्रमाण सहयोगी बन्छ। जसको संस्कारमा नै दातापन छ त ऊ आत्मालाई सबैको सहयोग प्राप्त हुन्छ। केवल आत्माहरूको सहयोग मात्रै होइन, त प्रकृति पनि सहयोगी बन्छ। यो सूक्ष्म हिसाब हो। जो सदा दाता बन्छ त्यो पुण्यको फल समयमा सहयोग, समयमा सफलता त्यो आत्माले सहजै प्राप्त गर्छ। त्यसैले सदा दातापनका संस्कारहरू इमर्ज रूपमा राख। जो सदा दाता बनेको हुन्छ त्यो पुण्यको फल, दातापनको पुण्यको फल ऊ आत्मालाई समयमा प्राप्त हुन्छ। समयमा सफलता पनि आत्माले प्राप्त गर्छ। त्यसैले सदा दातापनको संस्कारलाई इमर्ज रूपमा राख्नु छ। पुण्यको खाताले 1 को 10 गुणा फल दिन्छ। दातापन जो आत्मामा छ, संस्कार दातापनको, ऊ आत्मालाई त्यो पुण्यको फल समयमा सहयोग मिल्छ, सफलता मिल्छ। त पुण्यको खाताले 1 को 10 गुणा फल दिन्छ। त्यसैले सारा दिनमा नोट गर, सङ्कल्पद्वारा, वाणीद्वारा, सम्बन्ध सम्पर्कद्वारा पुण्यात्मा बने पुण्यको खाता कति जम्मा भयो। के चेक गर्ने? सारा दिनमा नोट गर्ने, सङ्कल्पद्वारा, वाणीद्वारा, सम्बन्ध सम्पर्कद्वारा पुण्य आत्मा बनेर कति पुण्यको खाता जम्मा गरे, यसलाई चेक गर्नु छ।
मनसा सेवाले पनि पुण्यको खाता जम्मा गर्छ। वाणीद्वारा कुनै कमजोर आत्मालाई खुसी बनाउनु, वाणीद्वारा कुनै कमजोर आत्मालाई खुसी बनाउनु, परेशानलाई शानको स्मृतिमा ल्याउनु, निराश आत्मालाई आफ्नो वाणीद्वारा उमङ्ग उत्साहमा ल्याउनु, सम्बन्ध सम्पर्कले आत्मालाई आफ्नो श्रेष्ठ सङ्घको रङ अनुभव गराउनु, यस विधिले पुण्यको खाता जम्मा गर्न सक्छ। त पुण्यको खाता कसरी जम्मा गर्न सक्छौँ, बाबाले विधि बताउँदै हुनुहुन्छ। एक त मनसा सेवाले पुण्यको खाता जम्मा गर्न सक्छौँ, वाणीद्वारा कुनै कमजोर आत्मालाई खुसी बनाउँछौँ, उसको उमङ्ग बढाउँछौँ भने त्यो पनि पुण्य हो। परेशान आत्मालाई स्मृतिमा ल्याउँछौँ, आफ्नो वास्तविक स्वरूपको याद दिलाउँछौँ। निराश भएको आत्मालाई वाणीद्वारा उमङ्ग उत्साहमा ल्याउँछौँ। सम्बन्ध सम्पर्कबाट अनेक आत्माहरूलाई आफ्नो श्रेष्ठ सङ्घको रङको अनुभव गराउँछौँ। यसरी पनि पुण्यको खाता जम्मा गर्न सकिन्छ। यस जन्ममा यति धेरै पुण्य जम्मा गर्छौ जुन पुण्यको फल आधा कल्प खान्छौ र आधा कल्प तिमीहरूको जड चित्रले पापी आत्माहरूलाई वायुमण्डलद्वारा पापबाट मुक्त गर्छ। अहिले यति धेरै पुण्य जम्मा गरिरहेका छौँ जसको फल आधा कल्प खान्छौँ सत्ययुग र त्रेतायुगमा, र फेरि आधा कल्प द्वापर र कलियुगमा हाम्रै जड चित्रको माध्यमबाट अनेक पापी आत्माहरूलाई वायुमण्डलद्वारा, त्यो श्रेष्ठ वायुमण्डल भाइब्रेसनद्वारा पापबाट मुक्त गर्छौँ। पुण्यको शक्ति पतित पावनी भन्छौँ। त्यसैले बाप दादाले हरेक बच्चाको जम्मा भएको पुण्यको खाता हेरिरहनु भएको छ। वर्तमान समयमा बाप दादा बच्चाहरूको सेवाको उमङ्ग उत्साह देखेर खुसी हुनुहुन्छ। धेरैजसो बच्चाहरूमा सेवाको उमङ्ग राम्रो छ। सबैले आफ्नो तर्फबाट सेवाको प्लान प्र्याक्टिकलमा ल्याइरहेका छन्। बच्चाहरूले सेवाको लागि गरेको प्लान देखेर बाबालाई खुसी लाग्छ। हरेकले आफ्नो आफ्नो तर्फबाट सेवाको योजनाहरू बनाइरहेका छन्। यसको लागि बाप दादाले दिलैदेखि बधाई दिइरहनु भएको छ। राम्रो गरिरहेका छौ र राम्रो गरिरहनेछौ। सबैभन्दा राम्रो कुरा यो हो, सबैको सङ्कल्प र समय बिजी भएको छ। सेवामा जब लाग्छौँ, गर्छौँ सेवा, तब के हुन्छ, सबैको सङ्कल्प पनि सेवाप्रति, समय पनि सेवाप्रति जान्छ। त बाबाले भन्नुभयो सङ्कल्प र समय बिजी भएको छ। हरेकको यो लक्ष्य छ कि चारैतिरको सेवाबाट अहिले उल्हानालाई अवश्य पुरा गर्नुपर्छ। त्यसरी सेवा गर्नुपर्छ कि सबै आत्माहरूको उल्हाना पुरा होस्, कसैले पनि अन्त्यमा उल्हाना नगरोस्। त्यसरी बेहदको सेवाको प्लानिङ चलिरहेको छ। ब्राह्मणहरूको दृढ सङ्कल्पमा धेरै शक्ति छ। यदि ब्राह्मणहरूले दृढ सङ्कल्प गरे भने के हुन सक्दैन? ब्राह्मणहरूको दृढ सङ्कल्पमा धेरै शक्ति छ। त ब्राह्मणहरूले दृढ सङ्कल्प गरे भने के हुन सक्दैन? सबै हुनेछ। केवल योगलाई ज्वाला रूप बनाओ। योग ज्वाला रूप बन्नेछ, तब ज्वालाको पछि आत्माहरू स्वतः नै आउनेछन्, किनकि ज्वाला मिल्नाले उनीहरूले बाटो देख्नेछन्। ज्वाला अर्थात् लाइट, प्रकाश। योगको ज्वाला रूप बनाउनु छ, त ज्वाला रूप बनेपछि आत्माहरू स्वतः नै आउँछन्, सबैलाई बाटो मिल्नेछ। त हाम्रो योगलाई अब ज्वाला रूप बनाउनु छ सबै आत्माहरूलाई मार्ग देखाउनको लागि। सेवाको उमङ्ग उत्साह राम्रो बढिरहेको छ, तर योगमा ज्वाला रूप अब अन्डरलाइन गर्नुपर्छ। तिमीहरूको दृष्टिमा यस्तो झलक आओस् जसबाट दृष्टिले कुनै न कुनै अनुभूतिको अनुभव गरून्। त्यसैले अहिले योग लगाइरहेका छौ, तर त्यो योग ज्वालारूप हुनुपर्छ। सेवाको उमङ्ग उत्साह राम्रो बढिरहेको छ, तर योगमा ज्वालारूप अब अन्डरलाइन गर्नुपर्छ। तिमीहरूको दृष्टिमा यस्तो झलक आओस् जसबाट दृष्टिले कुनै न कुनै अनुभूतिको अनुभव गरून्। बाबा भन्दै हुनुहुन्छ योगको ज्वालारूप यसरी प्रत्यक्ष गर्नु छ, दृष्टिमा यस्तो झलक आओस् कि दृष्टिबाट अनेक आत्माहरूले कुनै न कुनै प्रकारको अनुभूति अनुभव गरून्, अरूलाई दृष्टिबाट नै अनुभव हुन सकोस्, त्यस्तो योगलाई ज्वाला रूप अब बनाउनु छ। बापदादालाई फरेनवालाहरूले यो जुन सेवा गरेका थिए कल अफ टाइमवालाहरूको, त्यसको विधि राम्रो लाग्यो। यसले सानो सङ्गठनलाई समीप ल्यायो। त्यस्तै हरेक जोन हरेक सेन्टरले अलग अलग सेवा त गरिरहेका छौ, तर कुनै सर्ववर्गको सङ्गठन बनाओ। बापदादाले भन्नुभएको थियो छरिएको सेवा धेरै छ, तर छरिएको सेवाबाट केही समीप आउने योग्य आत्माहरूको सङ्गठन छान र समय समयमा त्यो सङ्गठनलाई समीप ल्याइराख र उनीहरूलाई सेवाको उमङ्ग बढाओ। बापदादा देख्नुहुन्छ यस्ता आत्माहरू पनि छन्, तर अहिले त्यो पावरफुल पालना सङ्गठित रूपमा पाइरहेका छैनन्, अलग अलग यथाशक्ति पालना पाइरहेका छन्। सङ्गठनमा एक अर्कालाई देखेर पनि उमङ्ग आउँछ, यसले यो गर्न सक्छ, मैले पनि गर्न सक्छु, मैले पनि गर्नेछु, त्यसैले उमङ्ग आउँछ। सङ्गठनमा एक अर्कालाई देखेर सेवा गर्ने उमङ्ग आउँछ कि उसले यो गर्न सक्छ भने मैले पनि त गर्न सक्छु, त मैले पनि सेवा गर्नेछु, यो उमङ्ग आउँछ। बापदादाले अहिले सेवाको प्रत्यक्ष सङ्गठित रूप देख्न चाहनुहुन्छ। मेहनत राम्रो गरिरहेका छौ, हरेकले आफ्नो वर्गको, एरियाको, जोनको, सेन्टरको सेवा गरिरहेका छौ। बापदादा खुसी हुनुहुन्छ। अब केही सामुन्ने ल्याऊ। प्रवृत्तिवालाहरूको पनि उमङ्ग बापदादाको समीप पुग्छ र डबल फरेनरहरूको पनि डबल कार्यमा रहेर पनि सेवामा स्वयंको पुरुषार्थमा उमङ्ग राम्रो छ। यो देखेर पनि बापदादा खुसी हुनुहुन्छ। ब्राह्मण आत्माहरू वर्तमान वायुमण्डललाई देखेर खास गरी विदेशमा डराउन त डराउँदैनौ, भोलि के होला, भोलि के होला यो त सोच्दैनौ। भोलि राम्रो हुनेछ, राम्रो छ र राम्रो नै हुनु छ। जति दुनियाँमा हलचल हुनेछ त्यति नै तिमी ब्राह्मणहरूको स्टेज अचल हुनेछ। यस्तै हो बाबा सोध्दै हुनुहुन्छ, दुनियाँमा जति हलचल हुन्छ त्यति तिमी ब्राह्मण आत्माहरूको स्टेज अचल हुनेछ। यस्तै हो नि? डबल विदेशी हलचलमा छौ वा अचल छौ? अचल छौ, हलचलमा त छैनौ नि। जो अचल छौ उनीहरूले हात उठाओ। अचल छौ, भोलि केही भइहाल्यो भने त्यति बेला पनि अचल हुन्छौ नि। के होला? केही हुने छैन। तिमी ब्राह्मणहरूमाथि परमात्मा छत्र छाया छ। भोलि के होला, अचानक केही भयो भने के गर्ने होला? त बाबाले भन्दै हुनुहुन्छ जे भइहाले पनि जेसुकै होस् अचल अडोल स्थितिमा रहनु छ। के होला नसोच्नु, केही पनि हुने छैन, जे हुन्छ राम्रो हुनेछ, किनकि ब्राह्मण आत्माहरूमाथि परमात्मा छत्र छाया छ। जस्तै वाटरप्रुफ चिजमा जतिसुकै पानी होस् तर वाटरप्रुफद्वारा वाटरप्रुफ हुन्छन्, त्यस्तै जति पनि हलचल होस् तर ब्राह्मण आत्माहरू परमात्मा छत्र छायाभित्र सदा प्रुफ हुन्छन्। वाटरप्रुफ कपडा लगाएपछि पानीमा भिजिँदैन। त्यस्तै जतिसुकै हलचलको समयमा पनि जब बाबाको छत्र छायामा स्वयंलाई अनुभव गर्छौँ त्यो हलचलबाट अचल रहन सक्छौँ, हलचलको प्रभाव हामीमा पर्दैन। बेफिक्र बादशाह हौ नि, कि अलिअलि फिक्र छ?
के होला? हैन, बेफिक्र स्वराज्य अधिकारी बनेर, बेफिक्र बादशाह बनेर अचल अडोल सिटमा सेट हो। सिटबाट तल नओर्ला। कुन सिटमा बस्ने? अचल अडोलको सिटमा बेफिक्र बादशाह बनेर स्वराज्य अधिकारी बनेर बस्नु छ। सिटबाट तल नओर्ल। अपसेट हुनु अर्थात् सिटमा सेट छैनन्, त्यसैले अपसेट छन्। जो सिटमा सेट छन् उनीहरू स्वप्नमा पनि अपसेट हुन सक्दैनन्। जो सिटमा सेट छन्, अचल अडोल बेफिक्र बादशाहको सिटमा जो सेट छन् ऊ आत्माहरू स्वप्नमा पनि अपसेट हुन सक्दैनन्। माताहरूले के सम्झन्छौ? सिटमा सेट हुन आउँछ, सिटमा बस्न आउँछ, हलचल त हुँदैन नि। बाप दादा कम्बाइन्ड हुनुहुन्छ। जब सर्वशक्तिवान तिमीहरूसँग कम्बाइन्ड हुनुहुन्छ भने तिमीहरूलाई के डर लाग्छ र? एक्लै सम्झ्यौ भने हलचलमा आउँछौ, कम्बाइन्ड रह्यौ भने जतिसुकै हलचल होस् तर तिमीहरू अचल रहनेछौ। ठिक छ माताहरू? ठिक छ? ठिक छ नि? कम्बाइन्ड छौ नि, एक्लै त छैनौ। जब एक्लै महसुस गर्छौँ तब हलचलमा आउँछौँ। जब बाबासँग कम्बाइन्ड स्वरूपको अनुभूति गर्छौँ त डर लाग्दैन, अचल अडोल निडर स्थिति बन्छ। त बाबाको जिम्मेवारी हो। जब हामी बाबालाई याद गर्छौँ, बाबाको छत्र छायामा रहन्छौँ त केही पर्यो भने जिम्मेवारी बाबाको, हामीलाई सेफ राख्ने जिम्मेवारी बाबाको हुन्छ। यदि तिमीहरू सिटमा सेट छौ भने बाबाको जिम्मेवारी हो, अपसेट छौ भने तिमीहरूको जिम्मेवारी हो। त्यसैले बाबाको जिम्मेवारी बनाउनको लागि सदा स्वमानको सिटमा, अचल अडोल बेफिक्र बादशाहको सिटमा स्वयंलाई सेट राख्नु छ। आत्माहरूलाई सन्देशद्वारा अन्जुली दिइरह्यौ भने दाता स्वरूपमा स्थित रहनेछौ। दातापनको पुण्यको फल शक्ति पाइरहनेछौ। हिँड्दा डुल्दा आफूलाई आत्मा करावनहार हुँ र यी कर्मेन्द्रियहरू करनहार कर्मचारी हुन्। यो आत्माको स्मृतिको अनुभव सदा इमर्ज रूपमा होस्। यस्तो होइन कि म त हुँ नै आत्मा, होइन, स्मृतिमा इमर्ज होस्। म त हुँ नै आत्मा भनेर अलबेला रहने होइन। स्मृतिमा इमर्ज होस् कि म आत्माले यी कर्मेन्द्रियहरूको माध्यमबाट गराइरहेको छु। म आत्मा करावनहार हुँ, यी कर्मेन्द्रियहरू करनहार हुन्, कर्मचारी हुन्। यो स्मृति इमर्ज होस्। मर्ज रूपमा रहन्छ, तर इमर्ज रूपमा रहनाले त्यो नशा, त्यो खुसी र कन्ट्रोलिङ पावर हुन्छ। इमर्ज रूपमा छँदैछ सधैँ, तर जब मर्ज हुन्छ तब नै नशा, खुसी अनि कर्मेन्द्रियहरूमाथि कन्ट्रोलिङ पावर आउँछ, मजा पनि आउँछ, किन साक्षी भएर कर्म गराउँछौ। त्यसैले बारम्बार चेक गर, करावनहार भएर कर्म गराइरहेको छु। जस्तै राजाले आफ्ना कर्मचारीहरूलाई अर्डरमा राख्छन्, अर्डरले गराउँछन्, त्यस्तै आत्मा करावनहार स्मृति, करावनहार स्वरूपको स्मृति रह्यो भने सर्व कर्मेन्द्रियहरू अर्डरमा रहनेछन्। राजाले आफ्ना कर्मचारीहरूलाई अर्डरमा राख्छन्, अर्डर लगाउँछन्। त्यस्तै आत्मा पनि जब आफ्नो सिटमा सेट हुन्छ, करावनहार हो भन्ने स्मृति रहन्छ, तब सर्व कर्मेन्द्रियहरूले अर्डरमा चल्नेछन्, अर्डर मान्नेछन्। मायाको अर्डरमा रहने छैनन्। कर्मेन्द्रियहरू मायाको अर्डरमा रहने छैनन्, आत्माको अर्डरमा रहन्छन्। कहिले सङ्कल्प शक्ति, कहिले मुखको शक्ति मायाको अर्डरमा चल्न थाल्छ। त्यसैले सदा हरेक कर्मेन्द्रियहरूलाई आफ्नो अर्डरमा चलाऊ। मायाको अर्डरमा के के चल्छ? कहिले सङ्कल्प शक्ति, कहिले मुखको शक्ति मायाको अर्डरमा चल्न थाल्छ। त्यसैले सदैव हरेक कर्मेन्द्रियहरूलाई आफ्नो आत्मा राजाको अर्डरमा राख्नु छ। यस्तो भने भन्ने छैनौ, चाहने थिइनँ तर भयो, के गर्ने, चाहेको त थिइनँ, गर्न त नहुने हो तर भइहाल्यो, यस्तो नभन भन्दै हुनुहुन्छ। तिमीले जे चाहन्छौ त्यही हुनेछ। अहिलेदेखि नै राज्य अधिकारी बन्ने संस्कारहरू स्वयंमा भर, तब मात्र त्यहाँ पनि राज्य चलाउनेछौ। यहाँ जति स्वराज्य अधिकारी बन्छौँ त्यसैको आधारमा नै सतयुगमा भविष्यमा राज्य चलाउनेछौँ। स्वराज्य अधिकारीको सिटबाट कहिल्यै पनि तल नउत्र। यदि कर्मेन्द्रियहरू अर्डरमा रहन्छन् भने हरेक शक्ति पनि तिमीहरूको अर्डरमा रहनेछन्। कर्मेन्द्रियहरू आत्माको अर्डरमा रह्यो भने अनेक शक्तिहरू जुन छन् ती शक्तिहरू पनि अर्डरमा रहनेछन्। जुन शक्तिको जुन समयमा आवश्यकता छ त्यो समयमा जी हाजिर हुनेछ। यस्तो होइन काम पुरा भइसकेपछि तिमीहरूले अर्डर गर, सहन शक्ति आओ, काम पुरा भइसकेपछि आओस्। हरेक शक्ति तिमीहरूको अर्डरमा जी हाजिर हुनेछ, किनकि यो हरेक शक्ति परमात्मा then हो। जब स्वराज्य अधिकारी बन्छौँ, कर्मेन्द्रियहरूमाथि अर्डर गर्छौँ, कर्मेन्द्रियहरू कन्ट्रोलमा हुन्छन्, तब सबै शक्तिहरू पनि स्वतः नै समयअनुसार आउँछन्, किनकि यी सर्वशक्तिहरू परमात्मा then हुन्। त्यसैले परमात्मा then तिमीहरूको चिज भयो नि। आफ्नो चिजलाई जसरी पनि युज गर, आफ्नो चिज छ भने जसरी पनि प्रयोग गर्न सकिन्छ, जहिले सुकै युज गर, जसरी युज गरौँ, जहिले युज गरौँ, आफ्नो चिजलाई त आफ्नो मर्जी अनुसार युज गर्न पाइन्छ। यसरी यी सर्वशक्तिहरू तिमीहरूको अर्डरमा रहनेछन्, सर्व कर्मेन्द्रियहरू तिमीहरूको अर्डरमा रहनेछन्। यसलाई भनिन्छ स्वराज्य अधिकारी मास्टर सर्वशक्तिवान। हामी सबैलाई स्वराज्य अधिकारी मास्टर सर्वशक्तिवान बन्नु छ। यस्तै छन् पाण्डवहरू। बाबा सोध्दै हुनुहुन्छ, मास्टर सर्वशक्तिवान पनि हौ र स्वराज्य अधिकारी पनि हौ। यस्तो भन्नु छैन, मुखबाट निस्कियो, कसले अर्डर दियो जुन निस्कियो? मैले त चाहेको थिइनँ तर मुखबाट निस्किहाल्यो, कसको अर्डरमा निस्कियो त? हेर्न चाहेको थिइनँ, हेरेँ, गर्न चाहेको थिइनँ तर गरेँ, यो कसको अर्डरमा हुन्छ? यसलाई अधिकारी भनिन्छ वा अधीन भनिन्छ? हेर्न चाहेको थिइनँ, हेरेँ, गर्न चाहेको थिइनँ, गरेँ, बोल्न चाहेको थिइनँ, मुखबाट निस्किहाल्यो। त यो अधिकारीको लक्षण हो या अधीनताको? बाबा सोध्दै हुनुहुन्छ। त्यसैले अधिकारी बन, अधीन होइन। अच्छा, बापदादा भन्नुहुन्छ, जस्तै अहिले मधुबनमा सबै एकदम खुसी छौ, त्यस्तै सदा हर्षित र सम्पन्न रहनु, सदा खुस रहनु, आबाद रहनु। बाबा के भन्दै हुनुहुन्छ? मधुबनमा बाबा मिलनको समयमा कति खुसी, कति हर्षित, सर्वप्राप्ति सर्वशक्तिबाट भरपूर भएको अनुभव हुन्छ। त्यही खुसी, त्यही भरपूरता सधैँ रहिरहोस्। रुहे गुलाब हौ, हेर चारैतिर हेर, सबै रुहे गुलाब फुलेका गुलाबहरू हौ, ओइलाएका छैनन्, फक्रेका गुलाब छन्। सदा यस्तै सौभाग्यशाली र प्रसन्न चेहरामा रहनु। सदा के रहनु? सौभाग्यशाली, खुसनसिब र प्रसन्न खुसनुम चेहरामा रहनु। कसैले तिमीहरूको चेहरालाई देखेर सोधुन्, तपाईहरूले के पाउनु भएको छ? सधैँ खुसी छ, सधैँ आनन्द छ, सधैँ सम्पन्न भरपूर मस्तीमा छ। त्यस्तो चेहरालाई देखेर अरूले सोधुन् कि तपाईहरूले के पाउनु भएको छ, किन यति खुसी हुनुहुन्छ, यति आनन्दित कसरी हुनुहुन्छ, तपाईहरू त सधैँ खुसी देखिरहनुहुन्छ। हरेकको चेहराले बाबाको परिचय देओस्। जस्तै चित्रले परिचय दिन्छन् त्यस्तै तिमीहरूको चेहराले बाबाको परिचय दिउन् कि बाबा मिल्नु भएको छ। तपाईँ यति खुसी कसरी हुनुहुन्छ, यति सम्पन्न भरपूर शक्तिशाली कसरी आफूलाई महसुस गर्नुहुन्छ? जब उनीहरूले सोध्छन् त त्यति बेला हामी बाबाको परिचय दिन सक्छौँ। त चेहराद्वारा सेवा गर्नु छ, चेहराले नै बाबाको परिचय देओस् कि यिनीहरूलाई को मिलेको छ। अच्छा, सबै ठिक छ। विदेशीहरू पनि आइपुगेका छन्।
राम्रो लाग्छ नि यहाँ मोहिनी दिदी, न्युयोर्कको मोहिनी दिदीसँग बाबा कुरा गर्दै हुनुहुन्छ। ओके, हलचल सुन्नबाट त बच्यौ, राम्रो गरेकी छौ, सबै सँगै पुगेका छौ, धेरै राम्रो गर्यौ। अच्छा, डबल फरेनरहरू डबल नसा छ नि भन, यति नसा छ जो दिलले भन्छ कि यदि छौँ भने हामी डबल विदेशी छौँ, यति नसामा छौँ भने, यति खुसीमा छौँ भने हामी डबल विदेशी छौँ, यो दिलले भन्छ। डबल नसा छ, स्वराज्य अधिकारी सो विश्व राज्य अधिकारी। डबल नसा छ नि, बापदादालाई पनि राम्रो लाग्छ। यदि कुनै पनि ग्रुपमा डबल विदेशी छैनन् भने राम्रो लाग्दैन। विश्वको पिता भएकोले विश्वका बच्चाहरू चाहिन्छन् नि, सबै चाहिन्छन्। माताहरू नभए पनि रौनक हुँदैन, पाण्डवहरू नभए पनि रौनक कम हुन्छ। हेर, जुन सेन्टरमा कुनै पाण्डव छैनन्, केवल माताहरू मात्रै छन्, त्यस्तो छ भने के राम्रो लाग्छ? अनि केवल पाण्डवहरू छन् तर शक्तिहरू छैनन् भने सेवा केन्द्रको श्रृङ्गार हुँदैन। दुवै चाहिन्छन्, बच्चा पनि चाहिन्छन्। बच्चाहरूले भन्छन् हाम्रो नाम किन लिइएन? बच्चाहरू पनि रौनक हुन्छ, बच्चाहरूको पनि रौनक हुन्छ। पाण्डव शक्ति बच्चाहरू सेन्टरमा सबै चाहिन्छ, सबैको रौनक हुन्छ। अच्छा, अब एक सेकेन्डमा निराकारी आत्मा बने निराकार बाबाको यादमा लवलीन हो। बाबाले ड्रिल गराउनु भयो। एक सेकेन्डमा निराकारी आत्मा बनेर निराकार बाबाको यादमा लवलीन हुनु छ। त बाबा याद प्यार दिँदै हुनुहुन्छ। चारैतिरका सर्वस्वराज्य अधिकारी, सदा साक्षीपनको सिटमा सेट रहने अचल अडोल आत्माहरू, सदा दातापनको स्मृतिद्वारा सर्वलाई ज्ञान शक्ति गुण दिने रहमदिल आत्माहरूलाई, सदा आफ्नो चेहराबाट बाबाको चित्र देखाउने श्रेष्ठ आत्माहरूलाई, सदा सौभाग्यशाली प्रसन्न रहने रुहे गुलाब रुहानी गुलाब बच्चाहरूलाई बाप दादाको याद प्यार एवं नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते नमस्ते। बाबा दादीजीहरूसँग मिल्दै हुनुहुन्छ। सेवासँगै सबैतिर 108 घण्टा योगको पनि राम्रो प्रोग्रामहरू चलिरहेका छन्। त यस योग ज्वालाले नै विनाश ज्वाला फोर्समा आउनेछ। 108 घण्टाको योग जताततै सबै सेन्टरहरूमा चलिरहेका छन्। त बाबा भन्दै हुनुहुन्छ यस योगको ज्वालाले नै विनाशको ज्वाला फोर्समा आउनेछ। अहिले हेर प्रोग्राम बनाउँछौ, फेरि सोचमा परिहाल्छौ। योगले विकर्म विनाश हुनेछन्, पापकर्मको बोझ भस्म हुनेछ, सेवाबाट पुण्यको खाता जमा हुनेछ। इसले पुण्यको खाता त जमा गरिरहेका छौ, तर पहिलेको जो केही संस्कारको बोझ छ त्यो भस्म योगको ज्वालाले हुनेछ, साधारण योगले होइन। पहिलाको जुन संस्कारहरूको बोझ छ त्यसलाई भस्म गर्नको लागि साधारण योग होइन, ज्वालारूप योगको आवश्यकता छ। अहिले के हुन्छ, योग त लगाउँछौ तर योगमा पाप भस्म हुने ज्वाला रूप छैन, त्यसैले अलिकति समय खतम हुन्छ, फेरि निस्कन्छ। त्यसैले रावणलाई हेर, मार्छन्, जलाउँछन्, फेरि हड्डी पनि पानीमा बगाइदिन्छन्। बिल्कुल भस्म होस्, पहिलेका संस्कारहरू, कमजोर संस्कारहरू बिल्कुल भस्म होउन्, भस्म भएका छैनन्। मर्छन् तर भस्म हुँदैनन्, मरेपछि पनि फेरि ब्युतिन्छन्। केही समयको लागि संस्कार देखिँदैन, फेरि पछि निस्कन्छ, अर्थात् भस्म भएको छैन। योगले त्यसलाई केही समयको लागि दबाउँछ, भित्र दबेर बसेको हुन्छ। जब भस्म गरिन्छ, जलाइन्छ, बगाइन्छ, तब नै त्यो आउँदैन। त्यसैले ज्वाला रूप योगको आवश्यकता छ।
संस्कार परिवर्तनद्वारा संसार परिवर्तन हुनेछ। अहिले संस्कारहरूको लीला चलिरहेको छ। संस्कारहरू बीच बीचमा इमर्ज हुन्छन् नि। नाम निशान खतम होस्, संस्कार परिवर्तन, यो हो विशेष अन्डरलाइन गर्ने कुरा। संस्कार परिवर्तन भएका छैनन् भने व्यर्थ सङ्कल्प पनि हुन्छन्। संस्कार परिवर्तन भएको छैन भने सङ्कल्प पनि व्यर्थ हुन्छन्, समय पनि व्यर्थ जान्छ, व्यर्थ नोक्सान पनि हुन्छ, हुनु त छँदैछ। संस्कार मिलनको महारास गरिएको छ। अहिले रास हुन्छ, महारास भएको छैन। महारास किन हुँदैन? किनकि अन्डरलाइन छैन, दृढता छैन, अलबेलापन भिन्न भिन्न प्रकारको छ। पुरुषार्थमा ज्वाला स्वरूप योगको अवस्थामा अलबेलापन अनेक प्रकारको छ। जस कारणले गर्दा अहिले संस्कार मिलनको महारासको सट्टामा रास मात्रै छ। वरदान, कर्मयोगी बनेर हर संकल्प, बोली र कर्म श्रेष्ठ बनाउने निरन्तर योगी भव। कर्मयोगी बनेर हर संकल्प, बोली र कर्म, हर बोली हर कर्मलाई श्रेष्ठ बनाउने निरन्तर योगी भव बाबाले वरदान दिनुभयो। कर्मयोगी आत्माको हरेक कर्म योगयुक्त युक्तियुक्त हुनेछ। यदि कुनै पनि कर्म युक्तियुक्त हुँदैन भने सम्झ योगयुक्त छैन। यदि साधारण वा व्यर्थ कर्म हुन्छ भने निरन्तर योगी भनिँदैन। कर्मयोगी अर्थात् हर सेकेन्ड, हर संकल्प, हर बोली सदा श्रेष्ठ होस्। श्रेष्ठ कर्मको निशानी हो। स्वयं पनि सन्तुष्ट र अरू पनि सन्तुष्ट। यस्तो आत्मा नै निरन्तर योगी बन्छ। त हरेक आत्मा कर्मयोगी बन्नु छ। कर्मयोगी आत्मा योगयुक्त युक्तियुक्त हुन्छ। त युक्तियुक्त कर्म भएको छैन भने योगयुक्त पनि छैन। त्यसैले साधारण वा व्यर्थ कर्म हुन्छ, जसकारण निरन्तर योगी भनिँदैन। त कर्मयोगी अर्थात् जो हर सेकेन्ड, हर संकल्प, हर बोली जसको श्रेष्ठ हुन्छ, ऊ आत्मा नै कर्मयोगी हो, निरन्तर योगी हो। त श्रेष्ठ कर्म भइरहेको छ, यसको निशानी स्वयं पनि सन्तुष्ट, अरू आत्माहरू पनि सन्तुष्ट। त यस्तो निरन्तर योगी आत्मा बन्नु छ। स्लोगन, स्वयंप्रिय, लोकप्रिय र प्रभुप्रिय आत्मा नै वरदानी मूरत हो। स्वयंप्रिय, लोकप्रिय र प्रभुप्रिय जो आत्मा हुन्छ उनै वरदानी मूरत आत्मा हो। ओम शान्ति।